स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी ग्रीन भेन्चर लिमिटेड अर्थात् GVL को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने 426 को लेभलमा चाहिँ यो स्टकको प्राइस रहेको थियो भने त्यसपछि यो लेभलबाटै बढ्दै गएर चाहिँ 660 को जोनतिर चाहिँ यसले अल टाइम हाई लगाएको थियो र त्यसपछि हेर्ने हो भने नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो र अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बढ्ने प्रयास गरिरहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ यसमा लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 500 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यसलाई होल्ड पनि गर्न सकिनेछ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस 520 को जोनमा आउँदै गर्दा यसमा एग्रेसिभ बाइङ गर्न सकिनेछ। त्यस्तै गरी अर्को भनेको चाहिँ प्राइस करेक्सन भएर 500 को जोनतिर आउँदै गर्दा यो जोनतिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ र यसमा टार्गेटको कुरा गर्ने हो भने 600 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 704 को जोनमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।